हाम्रो नेपाली समाजमा चाहिँ होइन, केटा मान्छेले घरको झाडु मात्र लगायो या फिर घरको केही काम गर्यो भनेदेखिबाट भुइँचालो आउँदाखेरि त्यति रियाक्सन हुँदैन जति रियाक्सन त्यति बेला हुन्छ कि। केटी मान्छेले बाहिरको या फिर जतिसुकै जे गरोस् त्यसमा रियाक्सन आउँदैन, तर केटाले गएर एउटा थाल मात्रै मस्काउँदैछ भने नि बरु घरको बुढी मान्छे कुप्री पर्दै आएर छोड बाबु म मस्काउँछु। अनि नेपाली समाजले चाहिँ नातिको माया लायो, छोरोको माया लायो भने होइन, त्यही ठाउँमा नातिनीको माया किन लाग्दैन, छोरीको माया किन लाग्दैन? त्यो माया होइन कि त्यो के दिमाग भर्याछ कि हाम्रो नेपाली समाजमा चाहिँ होइन। अचम्म छ कि तपाईँहरू को कोले रिलेट गर्नुहुन्छ, कति देखिन्छ नि त होइन। त्यो भुस्तिक्रे छोरोले नि कुचो बढाएर भने नि यत्रो कुप्री भइसकेको हुन्छ नि, आज हो कि भोलि हो भन्नेहरूले पनि गएर कुचो लगाइदिन्छन् कि ल्याउ म लगाइदिन्छु भनेर। प्लिज हाम्रो जेनेरेसनहरूको चाहिँ यस्तो नहौँ प्लिज है, यस्तो तर हुँदैन पनि होला होइन। मलाई त कस्तो उकुस मुकुस हुन्छ कि त्यस्तो अरूको देख्यो भने पनि नि होइन। किन केटाहरूले काम गर्नु, उनीहरूले भात खान्छन् भनेदेखि उनीहरूले हात चलाउनु मिल्दैन, भात खाएकै हो, केटाले नि खाएको केटीले नि खाएको भने त्यो एउटा भाँडा धस्काउनु या फिर कुचो लाउँदाखेरि त सानो हुने होइन नि त। कस्तो खालको पुरुषवादी समाज हो हाम्रो। हाम्रो जेनेरेसनमा चाहिँ इक्वालिटी चाहिँ इक्वल भन्छ होइन, तर अहिलेसम्म इक्वल भएको छैन क्या हाम्रो समाज होइन। हाम्रो पालदेखि हुन्छ किन, खै के हो